दाइ नमस्ते।
हेलो। हेलो।
हजुर दाइ नमस्ते।
हजुर सर।
म सुरज भाइ बोलेको दाइ।
सुरज भाइ भनेको?
ज्ञानोदय टोलको सुरज भाइ बोल्दैछु।
ए हजुर हजुर, भन्नु न।
अनि यो अगाडिको बाटो पानी लानको लागि तपाईँहरूले खन्नु भएको रहेछ होइन?
ए अँ, हो नि।
हजुर, त्यसपछि अब मिलाएर तपाईँले बनाइदिनुहुन्थ्यो कि अब के गर्ने होला भन्ने तपाईँसँग सरसल्लाह लिनको लागि फोन गरेको दाइ मैले।
हो। ए मैले त्यो बाटो त माटो साटो हालेर चट्ट बनाइदिएछु नि यार।
माटो त हाल्नु भएको थियो, दबिया छ अनि खाल्टो भएछ।
ए अँ।
अब धेरैको कुराहरू आइरहेछ सबै गाउँका दाजुभाइ सबैको होइन।
हजुर।
अब छन् त अरू ठुल्ठुला खाल्टाहरू पनि छन्, विभिन्न समस्याहरू पनि छन् छन त है।
अँ के न, मैले फेरि त्यही त त्योभन्दा ठुलो खाल्टा पऱ्यो भने त छन्।
होइन, त्यो त ठिक छ, त्यही पनि तपाईँले अब आफै खनेको बाटो चाहिँ त्यो बनाइदिनुहुन्थ्यो भन्ने मेरो चाहिँ विचार है।
एकदम तपाईँको विचार एकदम ठिक हो।
हजुर।
त्यही त के मैले त खन्नभन्दा पहिला वडाध्यक्षसित पनि सोधेको थिएँ होइन।
अँ
अनि पहिला टोल विकासलाई सोधेँ है।
अँ अँ।
टोल विकासको प्रकाश न्यौपाने भन्ने चिन्नुहुन्छ कि होइन?
हजुर हजुर।
त्यसपछि ध्रुव न्यौपानेजीलाई पनि चिन्नु नि भयो होइन, वडाध्यक्ष।
हजुर, चिनेको छु। हजुर हजुर।
उहाँलाई सोधेँ। त्यसपछि मैले हाम्रो मेयर साहबलाई पनि सोधेँ। मेयर साहब हाम्रो रामकृष्ण खाँडज्यूलाई, हाम्रो चाहिँ पानीको समस्या छ, खेत के गर्ने होला, वडाको नगरको चाहिँ के छ कृषिको लागि भनेर भन्नु भनेर सोधेको।
हजुर हजुर।
उहाँले होइन कृषिको लागि त जे पनि गर्न तयार, तपाईँको छेउछाउमा अरू कसैको बाँझो जग्गा छ, उहाँहरूले खेती गर्नुहुन्न भने त हाम्रो त्यो खेतमा चाहिँ रोप्ने चाहिँ अभियान छ होइन, बाँझो नराख्ने, तपाईँको त आफ्नै पर्सनल जग्गा बनाउनु पर्यो नि त।
हजुर हजुर। हजुर
अनि त्यसपछि त्यत्तिकै पनि भएन।
हजुर।
त्यसपछि हाम्रो शोभाहार पाण्डे भन्ने पनि चिन्नुहुन्छ है, मुक्तियार।
हजुर हजुर, चिनेको छु।
उहाँलाई पनि मैले सोधेँ के गर्ने होला भनेर।
हजुर
त्यसपछि उहाँले पनि होइन पानी त लाउनु पर्यो भनेर सबैले भन्नुभयो।
हजुर।
त्यसैको आधारमा मैले खनेर मान्छेले डोजर पनि लगाएको होइन।
होइन, ठिक छ, मैले देखेको थिएँ खनेको त, सबै टोल विकासको अध्यक्ष प्रकाश न्यौपाने सबै हुनुहुन्थ्यो त्यहीँ होइन।
हजुर हजुर।
होइन, कृषिको लागि चाहिँ पानी त लगाउनु पर्छ।
तपाईँ हाम्रो सुरज न्यौपाने भनेको त्यो हाम्रो बगालेकोदेखि यता भित्र भाइ त होइन?
हजुर हजुर। हजुर सर, हजुर हजुर दाइ।
ए हाम्रो
अनि होइन, कृषिको लागि त म पनि पानी लैजानुपर्छ, खेतमा लाउनुपर्छ भनेर मैले पनि भन्छु होइन। कृषि जसले अब खेती गर्नुहुन्छ पानी त लाउनै पर्छ होइन, पाउनुपर्छ पानी।
हजुर
मैले पनि त्यो विचार राख्छु, तर त्यही पनि अब तपाईँ अब एउटा बुद्धिजीवी अलि राम्रो व्यक्ति हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब खनिसकेपछि बनाइदिनुहुन्छ कि भन्ने मेरो विचार चाहिँ है।
होइन, सुन्नु न, मैले त्यसलाई होइन, मैले त्यसो मलाई पहिला ध्रुवले पनि भन्नुभएको थियो, मैले एकचोटि गएर फेरि हालिदिएँ माटो।
हजुर।
त्यो के हुँदो रहेछ भने गाडी हिँड्दाखेरि नअडेको रहेछ कि।
अँ, गाडी हिँड्दा अडिँदैन। हजुर
हो, त्यहाँ त्यसको वल्तिर पल्तिर पनि डोजरले अरू पनि फुटालेको थियो।
हजुर
मैले हाम्रो सुमन बस्याल कि थाहा छ सुमन बस्याल, उनलाई मैले भनेको थिएँ तिमी त्यो पिच गर्दाखेरि यहाँ उस हालिदेऊ न भनेर भनेको थिएँ।
हजुर
हामी सँगै पढेको साथी पनि उसले हालिदिन्छु पनि भनेको थिएँ यार।
हजुर हजुर
त्यो पिच गर्ने बेला म भइनँ होइन।
हजुर। तपाईँ नभएपछि अब उसले हालिदिने कुरा भएन होइन।
अँ के ऊ पनि अब पिच गर्दाखेरि उसलाई पनि मतलब भएन, आफ्नो काम गर्यो गयो।
हो। हजुर
अब यसो गर्नु पऱ्यो सुरज भाइ, तपाईँले अब यसलाई दसैँसम्म चलाउनु पऱ्यो।
हजुर
दसैँको वरिपरि चाहिँ यो यहाँ मर्मतको एक दुईवटा काम छ, त्यो बेलामा मैले कसरी हुन्छ त्यसलाई यार मिलाएर टक्क बनाइदिन्छु है।
हजुर। अँ, त्यो त हो, तपाईँले अब सकेसम्म छिटै नै अहिले नै गरिदिनु भयो भने एकदम राम्रो उपयुक्त हुन्थ्यो होइन। समय।
अहिले चाहिँ अब यो त्यति थोरैलाई चाहिँ कतैबाट अलकत्रा सलकत्रा पनि पाइँदैन होइन।
हजुर।
अनि अब त्यहाँ अरू माटो हालेर त त्यहाँ अडिँदै अडिन्न, पानी आउँछ पखालिहाल्छ।
माटो हालेर अनि माथिबाट अलिअलि सानो सानो ढुङ्गा हालेर केही गरेर भए पनि, नभए सिमेन्ट गरेर सिमेन्ट हालेर मसला बनाएर राखेर अडिँदैन त्यो।
अँ यार सिमेन्टेड गर्ने भने चाहिँ अडिन्छ होइन।
हजुर। अनि के अरे, मैले सोचेको माटो हाल्ने, सानो सानो बरु टुक्रा टुक्रा ढुङ्गा गिटी टाइपमा हाल्ने हल्का रूपमा, त्यसपछि अनि माथिबाट मसला घोलेर हाल्ने भने अडिन्छ कि अडिँदैन, कसो हुन्छ होला? मैले पनि अलिक तपाईँ ठेकदार हुनुभयो होइन।
हो एकदम सही यार, हुन्छ नि। हो हो, त्यही गर्नु पऱ्यो।
सही हो।
तपाईँ ठेकदार हुनुहुन्छ, अब अझ मसँग ज्ञानभन्दा तपाईँसँग अझै ज्ञान होला भनेर कि मैले।
होइन, एकदम बाटो त बनाउनै पर्यो होइन।
हजुर हजुर हजुर।
त्यही त, ल कसरी हुन्छ त्यसलाई बनाउनु पर्यो।
हजुर, कहिले?
तपाईँ टोलमा टोल विकासको के हुनुहुन्छ अरे हजुर?
म केही छैन, म सर तपाईँ जस्तै म पनि त्यस्तै।
तपाईँ चाहिँ जो स्वयंसेवक होइन, शुभचिन्तक पनि हो नि होइन र?
हजुर हजुर, मैले त्यही पनि अब सबैको कुरा गर्दाखेरि मैले कुरा राखिदिएको कि तपाईँले पनि अब बुद्धिजीवी हुनुहुन्छ, मैले भेटिरहेको छु तपाईँलाई पनि होइन।
एकदम हो। तपाईँ चाहिँ अब त्यो बाटो दिनदिनै हिँड्नुपर्छ, समस्या भइरहेछ होइन।
हजुर हजुर।
एकदम ल त्यो बाटो चाहिँ बनाउनु पर्यो।
यस्तो कति दिनसम्म ल मिलाएर गराइदिनुहुन्छ भन्नुहोस् त?
अब यसो यो दिनमा मैले बनाइदिन्छु भनेर अहिले भर्खरै त मैले भनेँ होइन।
हजुर।
अब म पनि अहिले घरतिर छैन,
ए अँ हजुर।
म घरतिर आउँछु अनि यसो आएर अनि बसेर के सामान अब त्यो भर्खरै गिटी बालुवा पनि चाहियो सके म आउन त 2-3 दिनमा आउँछु।
हजुर, कहिलेसम्म आउनुहुन्छ तपाईँ? ए ल, 2-3 दिनमा आउनुहोस्, त्यसपछि बसेर छलफल गरेर यसलाई बरु कसरी हुन्छ गरौँ।
बसेर सल्लाह गरेर ओके हो, त्यो गर्नु पऱ्यो नि त, त्यसले त बनाउनु पऱ्यो, काम गर्नु पऱ्यो
ल है त सर, आपस एकचोटि मलाई कल गर्नु होला है, त्यसपछि कसरी हुन्छ गरौँला है त।
एकदम। ल ओके ल, त्यहाँ कसैले तपाईँलाई केही भन्नुभयो भने पनि यस्तो यस्तो भन्नुभएछ भनेर तपाईँले भनिदिनु होला है।
ल हस् हस्। ल हस् त। हजुर। ल हस् हस् सर, हस्। हस्।